चलचित्र बलिदानका निर्देशक तथा निर्माता सन्तोष सेनले सिनेमाप्रतिको आफ्नो अटुट भरोसा व्यक्त गरेका छन्। उनले यस सिनेमालाई केवल मनोरञ्जनको साधन नभई देशभक्ति र आमाप्रतिको कर्तव्य बोधको अभिव्यक्ति भएको बताएका छन्। हामीले उठाएको विषयवस्तुलाई पर्दामा उतार्न निकै कठिन थियो। लामो समयको निरन्तर धैर्य र परिश्रमपछि आज यो सिनेमा पर्दामा आउन लागेको हो। सेनले बलिदानको मेकिङ र प्रस्तुति उच्च गुणस्तरमा भएको दावी गर्दै भने, हामी आमाको कोखबाट जन्मिन्छौँ र मातृभूमिको काखमा हुर्किन्छौँ। यी दुवै नै हाम्रो जीवनका आधार हुन्। यही आधारलाई सिनेमामा समेटिएको छ। सिनेमा हेर्दा दर्शकले मनोरञ्जन मात्र होइन, जिउमा काँडा उम्रिने खालको जोस र ऊर्जा पाउनेछन्। गत शुक्रबार सार्वजनिक गरिएको बलिदानको ट्रेलरले नेपाली सिने क्षेत्रमा व्यापक चर्चा ल्याएको छ। यसअघि पोस्टर, प्रिटिजर, टिजर र गीत मार्फत उत्सुकता बढाइसकेको सिनेमाले ट्रेलर मार्फत झन ठूलो अपेक्षा निर्माण गरेको छ। आशु सेन फिल्म्स प्रालीको ब्यानरमा बनेको सिनेमामा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेम पुरी लगायत कलाकारहरूको दमदार अभिनय देख्न पाइनेछ। चलचित्रका निर्माता पवन ब्राडफोर्ड विष्ट र कार्यकारी निर्माता प्रेम पुरी हुन्। असोज 13 गते फुलपातीको दिन प्रदर्शनमा आउने बलिदानलाई नेपाली सिनेमा इतिहासमै साहसिक कदमका रूपमा स्मरणीय बन्ने अपेक्षा गरिएको छ। निर्देशक सेनले यसलाई केवल सिनेमा नभई हरेक नेपालीको मनको विद्रोहको प्रतीक भएको बताएका छन्। उनका अनुसार बलिदान हेर्ने दर्शकले मनोरञ्जनसँगै देशभक्ति, आमाप्रतिको माया र समाजप्रतिको जिम्मेवारीको गहिरो सन्देश पाउनेछन्।